Hello guys, welcome back to my channel. अनि आज चाहिँ म घुम्न जाँदैछु। अनि कहाँ जाँदैछौँ हामी?
आज हामी नुवाकोट।
हामी आज नुवाकोट जिल्ला जाँदैछौँ। अनि नुवाकोट जिल्ला कस्तो रहेछ, के के रहेछ त्यहाँ, हामी सकभर चाहिँ हामी नुवाकोटको दरबार पुग्ने सोचिरहेको छौँ। अब भर्खर हामी कति बज्यो बेबी?
12, 12:30।
12:30 बजे घरबाट हिँडिरहेछौँ। अब हेरौँ त्यहाँसम्म पुग्न सकिन्छ कि के हुन्छ, म हजुरहरूलाई देखाउने नै छु। Let's go.
दुईवटा चार्जर हालेको नि होइन?
नो,
किन?
मेरो त हालिन, मेरो त हालिन नि।
हँ? तिम्रो भन्दा क्या?
के हेर्दै हो? हामी चाहिँ बालुवाटार आइपुग्यौँ। अनि कस्तो लागिरहेछ त? गर्मी छ लास्टै। And have water.
रमेशलाई फोन गरौँ, त्यसलाई लोकेसन थाहा हुन्छ। Hey Siri, calling Ramesh and get loud speaker. के हुँदैछ? के हुँदैछ?
हामी चाहिँ जहिले हामीलाई चाहिँ कहिले पनि लोकेसन पनि थाहा हुँदैन। बुढाले चाहिँ त्यहाँ साथीलाई लोकेसन सोध्दै हुनुहुन्छ।
ए अनि सुन्न, खासमा मैले तँलाई फोन गर्नुको कारण के हो भने म अहिले ठ्याक्कै सामाखुसी चोकमा छु होइन।
यहाँ चाहिँ भर्खर के भयो, एक्कासी कहाँ ठोक्यो त्यो बाइक, केमा ठोकेर चाहिँ अनि भर्ल्याङ्ग पड्किरहेको। यो बाटो चाहिँ अब टोखा निस्किन्छौँ यहाँदेखि चाहिँ होइन। यहीँ नजिकै चाहिँ मेरो भाइ बस्ने हो, भाइलाई पनि जाउँ भनेको है। अनि
यही बाटो हुँदै जाँदाखेरि भाइलाई पनि यसो सम्झेर
लिएर जाउँ भनेको, भाइ चाहिँ अब अफिसको कामले व्यस्तताका कारण हामीसँग जान सकेन।
गर्मी भएर चिसो खान हिँड नि त, चिसो मौसम खान हिँड नि त, माथितिर जाउँ डाँडातिर भनेर फोन गरेको, भाइ बिजी रहेछन्।
अहिले हेरेपछि रिग्रेट होला नि होइन, होला कि नहोला? सो हामी चाहिँ कहाँ आइपुग्यौँ?
अनि टोका
हामी टोखा आइपुग्यौँ। अनि यहाँ चाहिँ हामीले पेट्रोल राख्दैछौँ। तिमीलाई चाहिँ त्यो गाडीले डिजेल हाल्यो भने चिन्ता किन?
आइटममा होइन, डिजल हाल्यो त सक्यो नि त फेरि त्यो गाडी
उसलाई थाहा होला नि त डिजेल हो कि पेट्रोल हो भनेर।
हो, थाहा त होला। यो मलाई फर्स्ट टाइम देखेँ नि त। अब यो होन्डाको i10मा त पेट्रोलै लाग्थ्यो के अरे।
ल हामी चाहिँ अब माथितिर लाग्दैछौँ।
अलिक शीतल भइसक्यो।
अलिक चिसो चिसो हुँदैछ माथि माथि लागेपछि। अनि यो चाहिँ कता झोरतिर हो?
झोर पुग्न आँट्यो,
हामी चाहिँ झोर पुग्न आँट्यौँ। अनि झोरबाट अगाडि लाग्छौँ नुवाकोटको लागि।
झोरबाट उकालो लाग्छ।
झोरबाट चोर लाग्छौँ। अनि डाँडाहरू देखिन थाल्यो, हरियाली, पिसफुल। हाम्रो काठमाडौँ। ल है, हामी चाहिँ यो नुवाकोट जाने डाँडाबाट काठमाडौँको भ्यू चाहिँ यस्तो छ।
सदाम कि के अरे?
सद्दाम त हो नि,
सद्दाम त होइन, सदाम हो कि के यस्तो?
सद्दाम हो कि सद्दाम, तँलाई सोधे थाहा भइहाल्छ नि। बाटो चाहिँ अहिलेसम्म पिच नै रहेछ है, राम्रो छ। अनि अब हेरौँ अगाडि अगाडि कस्तो छ। यहाँसम्म चाहिँ राम्रै छ। हामीले थाहा पाए अनुसार अगाडि अलिकति चाहिँ अफ रोड छ भन्ने सुनेको थियौँ है। यहाँनिर खाऊँ न, चटपटीहरू खाऊँ न।
चटपटे कहाँ छ चटपटे?
अँ ऊ खाऊँ न, यस्तो खाजा खाने ठाउँहरू रहेछ,
अहिले माथितिर होला नि पनि होइन?
गाडीहरू रोकेर। अनि
यो त यहीँ झर्ना आएका होलान् कि?
टोखा यहाँ हो, झर्ना यहाँ हो। छेक्यो ठ्याक्क यहाँ चाहिँ पहिरो गइरहेको रहेछ।
यो रोड हेर त, यो रोड हो।
अनि यो बाटो चाहिँ त्रिशुली जाने गाडीहरू हिँड्दो रहेछ। यो त्यही अघि देखाएकै बाटो हिँडिरहेको छौँ फेरि हामी। हामी चाहिँ यसरी म्याप हेर्दै हिँडिरहेको है।
हिजो यहाँबाट 35 जना मान्छे रेस्क्यु गरेको शिवपुरीबाट।
कस्तो मान्छे रेस्क्यु मतलब?
मान्छे बाटो बिराएर के त्यो घुम्न आएका हुन्छ नि त।
हाइकिङहरू।
हाइकिङहरू त्यो आएका मान्छेहरूले बाटो बिराएर अनि हिजो सेनाले 35 जना जति रेस्क्यु गरेको।
मतलब त्यही दिन कि हराएको अलि दिन भयो?
अलि दिन नै, त्यही दिनमै रेस्क्यु गरेर।
ए, यस्तो भित्रभित्र यो पुरै उकालो चढे होला नि त।
भित्र जङ्गल छिरेपछि त अनि हराइन्छ नि त।
जान दिनुहोस् त, दिनुहोस् त हजुर। वा, ऊ त्यो टपमा के होला है? तिमी चाहिँ नहेर ल। त्यो टपमा के कस्तो राम्रो देखिन्छ होला त्यहाँबाट।
अगाडि फेरि चेक पोइन्ट आएको, बुढी। चेक पोइन्ट आएको।
ए ओके, यो चाहिँ आर्मी इलाका रहेछ। अब फेरि खासै भिडियो गर्न नमिल्ला जस्तो लाग्यो, मैले चाहिँ बन्द गरेँ ल। वाउ, झर्नै झर्ना है। ओ my God, नेपालमा कति झर्ना छन् होला है बुढो? फोटोहरू नखिच्ने? एकै ठाउँमा तिनवटा झर्ना। ए शिवपुरीमा सुकुटे खाने भनेर कुरा निस्केपछि हामी नुवाकोट जाने भनेको। अनि नुवाकोट जाँदा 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 जाँदै बाटोमा ठ्याक्कै त्यही सुकुटे खाजा घर, एकै खाजा घर है, शिवपुरी सुकुटी खाजा घर भेट्यो।
शिवपुरी।
सुकुटे होइन है, सुकुटी।
प प प प
अनि अब चाहिँ हामी त्यही सुकुटी खाएर जान्छौँ है। यो फुल लक गर न, भएन त नि।
भएन त, लक त कहाँ हुन्छ त अहिले?
यो
ए भएन।
हाम्रो सुकुटी र चिउरा आउँदो रहेछ।
मिठो छ,
कस्तो?
मिठो छ,
गुड।
ठिक छ। बुढाले एक्सप्लोर गर्दो रहेछ नि ठाउँ।
टिकटकमा
जे भए पनि अहिले टिकटकमा देखेर लिएर आएको त आयो नि। बौद्धको पनि टिकटकमा देखेर गएको त हो नि।
नाइस।
रेकर्डै भएर नि त। घिउ जस्तो छ।
Thank you. खाजा खाएर हिँड्यौँ अब। कस्तो मिठो लाग्यो है सुकुटे चाहिँ। वाउ, कस्तो राम्रो है यो चाहिँ। I can't explain what I am seeing. यो चाहिँ के खोला, त्रिशुली हो साथीहरू। अर्को झर्ना आउँदैछ है, म तपाईँलाई देखाउँछु। मन्दिर पनि रहेछ, दर्शन गर्यो बुढो। अरे के ल, हामी त्यस्तो राम्रो ठाउँमा आइपुग्यौँ। गीत चाहिँ बन्द गरौँ एकछिन, यो राम्रो ठाउँ क्याप्चर गर्नको लागि है।
हो, दसैँको दसैँ भाइब्स।
ग्रिनरी देखेर होला होइन, अलिअलि शीतल शीतल भएर पनि होला भनेको ठ्याक्कै हिलो आइहाल्यो।
ओ
धान बल्ल यत्रो हुने बेला भयो र।
अनि असारमा रोपेको धान होला नि त बुढी।
पहिला पहिला त दस तिहारमा
असारमा पनि के रोप्यो होला? साउनतिर रोप्यो होला नि आज।
त ऊ हुनुपर्ने होइन, तिहारतिर अनि धान ऊ गर्छ नि त, धान काट्ने बेला हुन्छ होइन।
होला, मङ्सिरमा होला।
वाउ, कस्तो राम्रो देखेको तिमीलाई अघि त्यहाँ ग्रिन अगाडि।
होइन, ग्रिन अगाडि मात्रै राम्रो देख्दो रहेछ।
Yes, can you speak little loud?
Little loud.
हामी चाहिँ छहरे आइपुग्यौँ। छहरेमा चाहिँ यस्तो नुवाकोट छहरे है, बजारहरू रहेछ यहाँनिर चाहिँ, अनि यस्तो पसलहरू रहेछ।
राम्रो रहेछ ठाउँ यहाँ त।
ठ्याक्कै यता वरिपरि डाँडा है, यस्तो ठाउँमा बोर्डिङ। के हेर्दै म्याप?
राइट।
मेरो मोबाइल चलाएँ। ल हामी चाहिँ त्यो मेन रोडबाट अब यता पुल आउँछ, अनि यो चाहिँ त्रिशुली खोला हो। यो त्रिशुली खोलाको पुल तरेर अनि हामी यताबाट माथि चढेपछि विदुरमै हुने होइन, नुवाकोट हो दरबार।
अँ, त्यही देखाएको छ।
के हामी आज नुवाकोट दरबार पुग्छौँ त? ल अब कति टाइम छ हामी विदुर पुग्न? ल यो चाहिँ के बजार रहेछ? ढेकुरे बजार रहेछ है नुवाकोटको। गर्मी नै रहेछ यहाँ पनि गर्मी।
भाइ
बुढी हजुरआमा जाँदै हुनुहुन्छ है।
हावा हालिदेऊ न।
विदुर पुग्ने बेलामा चाहिँ अफरोड रहेछ है। सिसा फोहोर भएछ नि त के बाटो हो? म्यापले हामीलाई उल्टो ठाउँ लिएर आयो क्या। विदुर पुग्ने बाटो त यस्तो रहेछ त, सदरमुकाम होइन। ल हामी फाइनली विदुर बजार आइपुग्यौँ नुवाकोट।
विदुर बजार होइन बढी हो।
के हो बुढा?
यो त गङ्गटे विदुर बट्टार।
गङ्गटे, बट्टार। विदुर चाहिँ के हो?
विदुर त माथि ऊ भइहाल्यो नि।
ल जे होस्, हामी चाहिँ यहाँ
जस नजिकै आयौँ विदुरको।
बजार, अनि तिमीले विदुर बजार आयौँ भन्यौ, अनि मैले त्यही भने।
होइन, विदुर गाउँपालिका होला नि त यो विदुर। जस ठुलो बजार रहेछ, माथि छैन होला कि बजार?
नुवाकोटको बजार रहेछ यहाँ चाहिँ।
यहाँ फिल्म हल रहेछ।
कोसेढुङ्गा लागिरहेको रहेछ, प्रमोसन भयो,
पैसा दिनुपर्छ।
यत्रो बेर गीत पनि सुन्दै आएको। ल नुवाकोटबाट को कोले हेर्दै हुनुहुन्छ तपाईँहरूको विदुर बजारलाई हेर्नुहोस्। विदुर बजार, विदुर त लेखिरहेको छ नि, एकै लेखिरहेको छ अरे बट्टार। एनआइसिएचएस रहेछ यहाँनिर।
कहाँ छैन होला।
बट्टार बजार हो कि? This is Battar Bazaar, Nuwakot.
Adarsh बहुमुखी क्याम्पस Campus. राम्रो रहेछ ठाउँ है।
First time we are at Nuwakot होइन त?
यस, राम्रो रहेछ। जहिले ककनी जहिले ककनी, नुवाकोट भनेकै ककनी। अनि हामी यो यतापट्टिको कस्तो राम्रो ठाउँ रहेछ नि त नि।
त्यही यो हामी आएको बाटो पनि त राम्रो, अनि यो पनि राम्रो, वातावरणहरू सबै त्यो आउँदाखेरि बाटोहरू सबै राम्रो रहेछ। अनि बाजेको सेकुवा पनि रहेछ यहाँ। ल बजार पनि रहेछ, मजाले ठुलै बजार रहेछ।
यत्रो ठुलो बाटो रहेछ, अनि त्यो व्यवस्थित रहेछ बजार।
नुवाकोट जिल्ला। अब हामी चाहिँ अब के खोज्छौँ भने हामी चाहिँ नुवाकोट दरबारतिर जान्छौँ। कति बज्यो? 3:30, 3:45 भयो। 3:45 भयो। हामी घरबाट 12:30 बजीतिर निक्लेको थियौँ, 3:45मा हामी यहाँ आइपुग्यौँ होइन। बिचमा 10, 15, 15-20 मिनट रेस्ट गरेर है,
20 मिनटभन्दा बढी गऱ्यौँ।
आधा घन्टा, ल 3 घन्टामा हामी आयौँ भनौँ न, आनन्दले बिस्तारै 3 घन्टामा आयौँ। अनि हाम्रो अब नेक्स्ट प्लान के छ त?
हामी कहिले पनि प्लान बनाएर हिँड्दैनौँ बुढी, होइन? प्लान बनाएर हिँड्यो भने हामी जहिले पनि खतम खतम ठाउँमा परिन्छ। त्यही भएर हामी अनएक्सपेक्टेड।
त्यो हामी चाहिँ अनप्लान, मतलब कि नुवाकोट जाने, नुवाकोट जिल्ला छुने भन्ने चाहिँ थियो अनि भन्दा भन्दै त्यो सुकुटी खाने त्यहाँसम्म, अनि सुकुटी खाने ठाउँ फेमस भेटाएर खाने भन्ने थियो।
आफूतिर फर्काएर के
अनि त्यहाँदेखि चाहिँ नुवाकोट दरबारै जाउँ न, पुगौँ न, पुग्न सकिन्छ भने भन्ने थियो। अब यहाँ विदुरै आइसकेपछि के थियो
होइन, त्यस्तो होइन। हिजो बुढीले मैले यहाँ सियोपुरै त्यहाँ रहेछ सुकुटी खाने त, त्यहीसम्म जाऊँ न त भनेको थिएँ। बुढीले नुवाकोट जाने हो भने दरबारै जाऊँ न भनिन्। अनि यसो हेरेको दरबार कति टाढा रहेछ त भनेको काठमाडौँबाट 57 किलोमिटर देखायो। अनि ल जाऊँ न त भनेर चाहिँ आएको हो। अब अझै पनि हामी यसमा चाहिँ
हाम्रो चाहिँ अब आज यसपछि चाहिँ के हुन्छ, हामी घर फर्किन्छौँ फर्किँदैनौँ यतै बस्छौँ भन्ने कुरा चाहिँ के पनि फिक्स छैन। पहिला हामी दरबार पुग्छौँ, के छ त्यहाँ, कस्तो वातावरण छ, रमाइलो छ कि छैन, त्यो सबै हेरेपछि चाहिँ हामी बल्ल आज बस्ने कि घर जाने भनेर डिसिजन लिन्छौँ। यहाँबाट चाहिँ अब नुवाकोट दरबार। Do you know the history of Nuwakot Durbar? भित्र छिरेर अनि यताबाट हामी जाँदैछौँ दूर।
ए यहाँ जिल्ला नुवाकोट जिल्ला प्रहरी कार्यालय नुवाकोट यहाँ रहेछ। नुवाकोटमा मैले चिनेको पनि छैन, पहिले त थिएँ।
र युद्धबन्दीका लागि थुन्ने खोरका साथै दरबारको वास्तुकलालाई लिइन्छ।
ल है, दरबारतिर हामी चाहिँ दरबारको कहानी सुन्दै जाँदैछौँ भर्खर।
यस दरबार अघिल्लोतिरको तेलिङ्गा घर, जसलाई पछि गएर गारद घर पनि भन्न थालियो। साथै उत्तर पूर्व कुनाको रणबहादुर शाहको बैठक घर पनि शाहकालमा निर्माण भएको थियो।
वाउ, है दरबार। जिप लाइनहरू रहेछ बुढा यता, जिप लाइनहरू रहेछ कि।
दरबारलाई राष्ट्रियकरण गरिएको थियो। सांस्कृतिक महत्त्व बोकेको दरबार भएकोले पुरातत्व विभागमा राखिएको थियो।
नुवाकोटको पुरानो गाउँ
प्रमुख धार्मिक स्थल मानिने।
सन् 2001।
सलतले दरबार भनेर त यता देखाइरहेछ बुढो। ल है, पुरानो दरबार पालाको बेलाको जस्तो घरहरू रहेछ यहाँ चाहिँ, त पुरानै घर जस्तो।
सुन्दर त।
अलि अगाडि गयो भने हेर त, फेरि फर्काउनु मिल्छ कि नै। सलतले दरबार भनेर चाहिँ उता देखाइरहेको थियो, यतै हो रे।
हुन्छ भयो। जहाँ बसेर के थाहा छ तँलाई?
कस्तो सुनसान हो है यहाँ हेर। वाह, कस्तो राम्रो काजी बास रहेछ।
यहाँबाट
हामी चाहिँ नुवाकोट दरबार पुग्न आँट्यौँ है, तर सुन्नमा चाहिँ के आयो भने यहाँ चाहिँ केही छैन बाँकी, अहिले सब अन्डर कन्स्ट्रक्सनमा छ, भग्नावेश मात्रै बाँकी छ। अनि त्यस्तो पहिलाको त्यो सङ्ग्रहालयहरू के के छ भनेर हामीले सुनेको त्यो केही पनि छैन अरे अहिले चाहिँ, हेर्दैछौँ। त्यहाँनिर चाहिँ त्यही भनेको कस्तो सुनसान है, कस्तो मजाले हावा आएको, तर के हो वरिपरि चाहिँ यस्तो रहेछ, सानो सानो होटेलहरू रहेछ। अनि दरबार चाहिँ त्यो जस्तो छ। यहाँ पनि केही थियो होला, के हो यो, कस्तो के आइडिया नि नभए जस्तो, कहाँ हो के हो जस्तो केही लोकेसन नि भन्दा छैन।
के बन्दै भएर हो कि?
यहाँ चाहिँ पुरा यस्तो कन्स्ट्रक्सन भइरहेको रहेछ। अनि केही त देखिन्न। साततले दरबार
के त
यो चाहिँ के हो, सबै चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेछ। ब्रह्मटोल
दरबारको भित्रबाट बाटो रहेछ होइन,
होइन होला, यो त पछि बन्यो होला नि त। यो चाहिँ मन्दिर रहेछ। ओ my God, कसरी हेरेको यो डगले मलाई। यो चाहिँ के हो, पुरानो हो कि नयाँ हो? हामी
पुरानो हो।
पहिला मन्दिर दर्शन गरौँ न, राइट साइडबाट।
यता अनि यो के हो?
This is the right side.
No, this is the right side.
कति भनिसक्यो, के गर्नु त मैले भन्नु।
चप्पल भएका मान्छे।
Very easy. ममा।
हामी नुवाकोटको मन्दिरको दर्शन गर्दैछौँ, बन्द रहेछ। त्यो पनि किन हाँसिरहेको केटी?
मलाई बिर्सेछ नि त तिमीले। मन्दिर चाहिँ बन्द हुने रहेछ के उसमा खोल्ने हो कि टाइममा कुनै टाइम होला है।
बिचको बजार।
कस्तो राम्रो है। ऊ त्यहाँबाट चाहिँ कहाँ जाने रहेछ? बाटो छ त। हामी चाहिँ यहाँ भाइहरूले अम्बा टिप्दैछन्, हामीलाई पनि एउटा दिन्छन् कि भनेर यसो।
अब एउटा दुइटामा हामीलाई। होइन, तिमी भाइरल गराइन्छ नि त अनि। अनि झन् तिमीलाई ल्याएर दिउँला नि त बेला टिप्न लाग्यो भनेर।
यो भाइहरूले चाहिँ भिडियो नगरिदिनु भनिरहेको छन्। ल दरबार चाहिँ केही छैन रहेछ, सबै सुनसान छ रहेछ। अनि त्यही भएर हामी चाहिँ अब गाडी फर्काउन लागेको। ल हामी चाहिँ अब फर्किँदैछौँ काठमाडौँ। हामी चाहिँ आज काठमाडौँ नै फर्किने भयौँ। अनि यहाँ चाहिँ त्रिशुली र त्यो चाहिँ अर्को कुन खोला हो, यो दुइटा खोला मिक्स भएर रहेछ। हामी चाहिँ ग्रिनरी हेर्दै घर फर्किँदैछौँ। फेरि यो गाडीमा कति देखाउनु फर्केको भनेर है। त्यही हो। हामी चाहिँ नुवाकोटबाट फर्केर आफ्नै काठमाडौँ आइपुग्यौँ। भ्यू यस्तो छ है काठमाडौँ सुरुवातको, कस्तो राम्रो के। अनि हाम्रो धरहरा चाहिँ ऊ यहाँनिर, ल हेर्नुहोस्, यो छ नि लाइटै लाइटले बेरेको। ल यो चाहिँ हाम्रो धरहरा, काठमाडौँको सान। ल यही हो है काठमाडौँ, होइन? के छ, ठिक छ? अनि हाम्रो हालत चाहिँ यस्तो भइरहेछ। जे होस् यहाँ काठमाडौँ आएपछि चाहिँ शीतल चाहिँ हुन्छ है डाँडा, अलिकति डाँडामा। तलतिर त गर्मी बढिसक्यो काठमाडौँमा पनि तराई जस्तो, तर अलिकति नजिक डाँडा छेउ पुग्यो भने चाहिँ शीतल भइहाल्छ। त्यहाँ बस्ने। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। अनि त्यहाँ चाहिँ त्यस्तो खासै इन्ट्रेस्टिङ बस्ने जस्तो केही लागेन, अनि त्यही भएर हामी चाहिँ घर फर्केरै आयौँ। भर्खर हामी घर आइपुग्यौँ। अहिले चाहिँ 8, 8:30 हुन लाग्यो होला। हामी 12:30 बजे हिँडेको, नुवाकोट दरबार पुगेर अनि 8:30 बजे हामी घर आइपुग्यौँ।